सेफ नेपालमा पनि मैले थोरै हेरेको थिएँ होइन, स्पेसिफिक डिसहरू बनाउँदाखेरि कतिको च्यालेन्जिङ भयो?
अब त्यही त, अब कुकिङ टाइम अलिक लाग्ने कुनै हुन्छ होइन। अब कति एकदम त्यसलाई मिलाएर अब कसरी गर्नु सकिन्छ भनेर चाहिँ एकदम त्यो दिमागमा चाहिँ त्यो एउटा हुनै पऱ्यो क्या। त्यसैले भनौँ नि, प्यासन हुन्छ नि, कसरी चाहिँ के हुन्छ। अब 1 घन्टाको कुकिङ टाइम छ, अब कुनै कुनै चिजलाई 1.5 घन्टा लाग्नु सक्ने हुन्छ होइन। त्यसलाई चाहिँ अब एकदम त्यो चाहिँ एकदम विचार प्लस त्यो पकाइराख्नेले मात्रै सक्छ जस्तो लाग्छ क्या।
यो मोमेन्ट?
यो हाम्रो यति बेला चाहिँ हाम्रो तिज सेलिब्रेसन थियो। त्यति बेला चाहिँ अनि हामीले दर बनाउनु पर्ने थियो। यो चाहिँ ग्रुप च्यालेन्ज थियो। अनि यति बेला चाहिँ मैले हाम्रो टिम येल्लोलाई रिप्रेजेन्ट गरेको थिएँ। अनि यति बेला चाहिँ हाम्रो कल्चरल फुडभन्दा पनि नेपालभरि के के खाइन्छ स्टार्टरदेखि हुन्छ नि, जो चाहिँ अब हाम्रो महिला दिदीबहिनीहरूलाई एकदम चाहिने चिजहरू हुन्छ नि, अब व्रतको लागि रेडी हुनको लागि त्यस्तो सबै मिलाएर त्यसरी गरेको थियौँ नेपालभरिको। अनि त्यो गर्दाखेरि हामी ऊ पनि भएको थियौँ हुन्छ नि, त्यति त्यो टिम च्यालेन्जको विनर भएको थियौँ।
याद छ मलाई, मैले हेरेको थिएँ। ओभरअल एक्सपिरियन्स कस्तो भयो सेफ नेपालको आज फर्केर हेर्दाखेरि?
एकदम एकदम धेरै कुराहरू मैले सिकेँ होइन। अब म त्यहाँ अब म यहाँ नआएको भए मैले धेरै कुरा मिस गर्ने रहेछु क्या। नेपालभरि अब कति खानेकुराहरू बनिनेदेखि लिएर कसरी अब कुक गर्दा चाहिँ अब सेफहरूले, हाम्रो तिनजना जज सेफहरूले एकदमै हेल्प गर्नुहुन्थ्यो बेला बेलामा आएर पकाइरहेको बेला यो यसरी उसरी हुन्छ नि। अनि कमेन्ट के चाहिँ पुगेन त, अब जस्तै मैले पनि अब त्यो सेफले पनि एकचोटि तिते बनाउनु, तितेको फ्लेभर दिएर चिकन ब्रेस्ट बनाउनु भएको थियो त्यो। हजुर।
ए, मास्टर सेफमा म पनि बनाएको थिएँ।
अनि त्यो देखेर पनि एकदम क्या अब आफूलाई चाहिँ ओहो सेफले त तिते बनाएर खुवाइदिनु भयो, तर हल्का डिफ्रेन्ट तरिकाले मोडिफाई चाहिँ गर्नु पर्दो रहेछ। अब यो नेपालमा जस्तो बनाउने भयो, अब नेपालमा चाहिँ हामीले हड्डीहरू हजुर।
सो मैले के गरेको थिएँ भने तिते बनाउँदाखेरि म त तिते बनाएर देखाएको पनि थिएँ।
हजुर।
तर त्यो तिते बनाउँदाखेरि मैले होल स्पाइसहरू मिक्स गरेको थिएँ फेदरमा, त्यसलाई बर्न गरेँ कि
मैले पछि हेरेँ नि,
त्यसको फ्लेभर आयो। अनि त्यसपछि उहाँहरूले टुक्रा टुक्रा चिकन फेदर राखेर त्यो तिते राखेर पकाउँछन् होइन। मैले के गरेँ, त्यो चिकनलाई म्यारिनेट गरेँ अनि पोलेँ।
हजुर।
पोलेर अनि कुखुराको त्यो हड्डीको, लोकल कुखुराको हड्डीको झोल बनाएँ।
हजुर।
चिनो कागुनको पुलाउ बनाएँ अनि झोल दिएर यस्तो यस्तो दामी भएको थियो।
हजुर, त्यो सेफको चाहिँ मैले सेभ गरेर राखेँ, त्यो मलाई एकदम काम लाग्यो सेफ। किन भन्दाखेरि मैले हाम्रो चाहिँ त्यो तितेमा चाहिँ त्यो अब हड्डी कुड्डीको त्यो रस अर्कै आउँछ नि त बोन म्यारोहरूको। अब त्यो तितेमा निकाल्नु छ तर अब बोन सोन हाल्नु छैन मलाई। अनि मैले चाहिँ कुन कुन चिज कमुलो हुन्छ, कहाँ कहाँको मासु कमुलो हुन्छ, अब त्यो तितेमा त्यो युज गरेँ, बोनलेसै युज गरेँ। अनि सुप बनाएँ हड्डी कुड्डीको चाहिँ, त्यो सुपले चाहिँ अनि तितेलाई हुन्छ नि अब फ्लेभर दिएँ क्या।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.